गर्न लागि भूमिनन्द चुडाल साथमा हुनुहुन्छ। नमस्ते सर, आज कतिजना चाहिँ पक्राउ पर्नु भएको छ यो बताइदिनु अलिकति।
8 जना।
8 जना। को को हुनुहुन्छ?
रोशन खतिवडा, बेगम नेपाली, राजु पौडेल, मनिषमान श्रेष्ठ, जलन घरती मगर, सरोज घिमिरे, गणेश देवकोटा, जलन परियार।
हजुर,
यिनीहरूको उपनामहरू होला होइन, के म्याकुरी के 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 उपनाम छ, अब त्यो सबैको तपाईँहरूलाई थाहा होला।
जस्तो आज अब यो केसमा के हुन्छ, कति वर्ष हुन्छ, के हुन्छ खास यो बताइदिनु
वर्ष हुँदैन यो, अब कलाकारहरूले पनि काम पाउन छोडेछ भन्ने हो कि, कलाकारहरूले पनि अब काम चाहिँ पाउन छोडे होइन। कलाकार अब चाहिँ यो समय बिताउनलाई हरेक अब यो खास भने जुवा हो यसलाई होइन, जुवा भन्छ यो। अब काम नपाएर गर्ने त हो नि होइन, काममा बिजी भएको भए कलाकारहरू यतातिर आउँदैन थियो होला। अब यो सामान्य मुद्दै हो यो त, वास्तवमा अरू अरू पनि पर्छ है, कहिलेकाहीँ चाहिँ नेताहरू पनि पर्छ। जो अब फुर्सद छ नि, अलिकति बढी फुर्सद भएकोहरू मान्छेहरू धेरै छन्, यस्तो मान्छेहरू ल्याउँदैन, तर मुद्दाहरू पहिला पहिला धेरै ल्याउँथ्यो। अहिले यो तपाईँको एक ग्रुप ल्याएछ होइन, तर पहिला पहिला धेरै 100 200 जना पनि ल्याउँछ यस्तो मान्छे।
सुन्नमा आए अनुसार अरू पनि धेरैजना तानिँदैछन् रे भन्ने कुराहरू सुनियो बजारमा, के हो त खास यो?
यो त अब यस्तो खेल्नेहरू त धेरै हुन्छन् नि, तपाईँको 100 200 500 पनि हुन्छन् नि। त्यो सबैलाई ल्यायो भने त तपाईँको कलाकारहरू धेरै जो जो फुर्सद छ, जो त्यसमा चाहिँ उछन् सबै आउँछन् कि यो यसमा। तर यसमा के छ भने यसलाई धेरै ठुलो मुद्दाको रूपमा लिँदैन। तर एउटा समाजमा जसले नैतिकता बोकेको छ, एउटा कलाकार जस्तो जिम्मेवार होइन, जसले चाहिँ समाजलाई चाहिँ के भने आफ्नो ऐना देखाउँछ होइन, त्यो व्यक्ति नै यस्तो जुवा केसमा होइन, जसलाई सट्टाबाजी भनिन्छ, यस्तो केसमा चाहिँ फस्नु चाहिँ के भन्दाखेरि नेपालको एउटा कलाकारहरू चाहिँ के छ भन्दाखेरि ज्यादै होइन तल्लो स्तरका रहेछन् भन्ने देखिन्छ कि। कलाकारहरूको एउटा चाहिँ इज्जत चाहिँ के छ भन्दा अरू कलाकारको इज्जतलाई पनि धब्बा जान्छ कि यसले गर्दाखेरि, किनभने राम्रो कलाकारहरू पनि छन्, त्यो राम्रो कलाकारहरूलाई पनि यो कार्यले गर्दाखेरि के भने कलाकारहरूको नाम चाहिँ बदनाम भयो, धेरै बदनाम भयो कि। अब मुद्दा चलेर अदालतमा अब
यो केसमा चाहिँ कस्तो खालको मुद्दा चल्दो रहेछ?
यो चाहिँ अब धेरै कैद पनि छैन, यसमा 1 महिनासम्म कैद छ। तर जुन जफत हुन्छ, जुन रकमहरू बरामद भएको छ त्यो सबै जफत हुन्छ होइन। त्यसपछि अब बिगो बमोजिम जरिमाना हुन्छ, कति चाहिँ बिगो अब कति पैसा उठाएर खेलेको छ, 5 लाख 10 लाख करोड कसैले खेले हुन्छ होइन, त्यति नै जरिमाना हुन्छ। त्यस्तो जरिमाना हुने र चाहिँ कैद चाहिँ लामो बस्दैन कि यो चाहिँ अब 3-4 दिन, अब 6-7 दिन कति दिन प्रहरीले राख्ने हो अनुसन्धानमा, अनुसन्धानबाट अदालतमा ल्याएपछि फेरि धरोटीमा बसेर उनीहरू निस्किन्छन् कि धरोटीमै छुट्छ।
जस्तो यो प्रचार गरेर
जस्तो यो खेलेको भन्दा पनि यो उहाँले सिरियलमा प्रचार गरेको बापत उहाँलाई पक्राउ गरिएको छ।
हो, यो त अब एउटा के भन्दा सामाजिक सञ्जाललाई जुन गरेर उपयोग गर्नु हो, यसले चाहिँ के भन्दाखेरि सङ्गठित खालको अपराध पनि लिन सकिन्छ यसलाई चाहिँ होइन, सङ्गठित रूपमा चाहिँ यसलाई लान पनि सकिन्छ।
यसमा के कस्तो सजाय हुन्छ, के छ?
अब यसलाई अनुसन्धान चाहिँ अब व्यापक भएर हो भने, अनुसन्धान भएर सङ्गठित रूपमा चाहिँ गयो भने अलि बढी सजाय हुन्छ होइन, अलि बढी 2 वर्षसम्म कैद, 3 वर्षको कैद पनि हुनसक्छ होइन। अब कसरी लाने भन्ने कुरा अनुसन्धानको कुरा छ, अब उहाँहरूले बयान कसरी गर्नुहुन्छ होइन, बयानको कुराहरू छ। र यो सञ्चार माध्यमलाई युज गरेर एउटा सङ्गठित अपराधको रूपमा लाँदा चाहिँ यसलाई चाहिँ झन् व्यापक एउटा चाहिँ यो अपराधलाई अझ गडाउ गरेको छ क्या, यो चाहिँ अझै ठुलै अपराध बनेको छ। सामान्य जुवालाई चाहिँ तपाईँको सामान्य तारिकमा धरोटीमा छोडिन्छ होइन, तर यसलाई चाहिँ के छ भन्दा सङ्गठित अपराधमा पनि लान सक्ने अवस्था छ। एउटा त कलाकार भयो, त्यहीमाथि के भने एउटा चाहिँ सञ्चार माध्यमबाट जुन एउटा सङ्गठित रूपमा चाहिँ यो कार्य गरौँ भनेर चाहिँ उक्साएको अवस्था छ। यसले गर्दाखेरि चाहिँ यो सङ्गठित अपराधमा पनि यसलाई चाहिँ लान सक्ने अथवा यसलाई चाहिँ मुद्दा चलाउन सक्ने अवस्था छ।
जस्तो आज अदालतमा ल्याइएको थियो, म्याद कति दिनको लागि थपियो, के छ?
यहाँ त अहिले 3 दिन थपेको हो, अब 3 दिनमा बयान सिधेन भने फेरि चाहिँ थपिन्छ होइन। बयान सुरुमा त बयानै हुन्छ, उहाँहरू को को भएर खेलेको थिए, कतिजना खेलेको थिए, कहाँ खेलेको थिए, कति पैसा उठाएको थिए होइन, त्यसको लागि चाहिँ कुन होटल युज गरेको थियो, कुन ठाउँ युज गरेको थियो होइन, कस्ता कस्ता व्यक्ति युज गरेको थियो भने। तर के देख्यो भने एउटा समाजको कलाकार जो चाहिँ ऐना हो होइन, समाजको ऐना हो, त्यस्तो व्यक्तिहरू चाहिँ यसरी यस्तो केसमा फस्नु भनेको चाहिँ हाम्रो समाज चाहिँ एकदमै खत्तम भइसक्यो है भन्ने देखिन्छ। किन भन्दा राम्रो कलाकारहरूलाई पनि के भने यसले बदनाम गरायो कि जो कलाकारहरू आफ्नो चाहिँ पेसा, आफ्नो व्यवसाय, आफ्नो चाहिँ राम्रो चलाइरह होला, त्यसलाई पनि यसले चाहिँ के भन्दाखेरि कलाकारहरूले गर्दा एउटा धब्बा लगाइदियो कि कलाकारहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा भोलि जाँदा कलाकारहरू यस्तो चाहिँ नेपालको कलाकारहरू चाहिँ एउटा चाहिँ यस्तो किसिमको एउटा समाजलाई नैतिकता दिनुपर्ने मान्छेहरू यस्तो किसिमको केसमा आउनु चाहिँ ज्यादै दुःखद कुरो हो क्या, हाम्रो समाजको लागि नै दुःखद कुरो
तर सर यो ऊ छ नि, यो विज्ञापनमा मात्रै उनीहरूले देखिएको छ भनेको छ नि त।
हो।
विज्ञापनमा मात्र उनीहरू देखाएको छन्, उनीहरू संलग्न भएको लेनदेन कारोबारमा उनीहरू संलग्न भएको देखाएको छ कि छैन?
पेलेको छैन, त्यसमा विज्ञापनमा मात्रै देखाइएको।
विज्ञापन गर्नु नै,
विज्ञापन गर्दैमा उनीहरूले लेनदेन गरेको छ भन्ने कुरो त प्रष्ट हुन नि।
विज्ञापन गर्नै पाइँदैन, विज्ञापन गर्नै पाइँदैन। विकेश,
विज्ञापनमा उनीहरूलाई त अब के कुरोले इङ्गेज गरेर उनीहरूलाई भनिरहेको हुनसक्छ,
यो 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 कुरा एउटा
त्यो कुरामा उनीहरूलाई पूर्ण जानकारी नभएको पनि हुनसक्छ कि यो कुरा अवैध छ, यो इलिगल छ भन्ने कुरो
होइन होइन, कानुनको त जानकारी सबैलाई हुनुपर्छ होइन, कानुनको जानकारी छैन भनेर क्षम्य हुँदैन।
होइन, सबै कुरो हुँदैन। तर त्यो जुन एड एउटा गर्दैमा चाहिँ फेरि त्यो भन्नु मिल्दैन, त्यसमा के इन्भल्भ प्रत्यक्ष इन्भल्भ भएको छ कि छैन, कतिको इन्भल्भमेन्ट भएको छ, त्यो सबै कुरोहरू
होइन, यो चाहिँ प्रचार प्रसार गर्ने विषय नै होइन। यस्तो अपराधिकको विषयहरू चाहिँ
होइन। प्रचार प्रसारमा त्यो एउटा एडमा खेल्यो भन्दैमा चाहिँ त्यो फेरि त्यो लिगल ढङ्गले ऊ चाहिँ त्यसमा इन्भल्भै छ भन्ने कुरो
कलाकारहरूले समाजलाई चाहिँ नयाँ एउटा हो
कलाकारको कलाकारितामा खेल्यो हुन्छ खेल्छ उनीहरू होइन।
राम्रो कुराहरू हामीलाई दिने हो, हामी समाजलाई चाहिँ राम्रो कुरा दिने हो, गलत बाटोतिर दिने हो, गलत बाटोतिर प्रोत्साहन गरेको हुनाले कलाकारले के भन्दाखेरि एउटा।